दिन हाड्डै बानेश्वर जस्ता ठाउँमा र नेपालका ठुल्ठुला सहरमा बम पड्काउने, नेपाललाई चाहिँ अफगानिस्तान बनाउने रणनीतिका साथ जुन यो विधेयक ल्याइएको छ यसलाई चाहिँ तत्काल खारेज गर्न पर्छ। तपाईँका छोराछोरीहरू गाडीमा चढ्दै गर्दा बम पड्किँदैन भन्ने केही ग्यारेन्टी छ? त्यो भएको हुनाले यो सामान्य विषयवस्तु होइन। दिन हाड्डै बानेश्वर जस्ता ठाउँमा र नेपालका ठुल्ठुला सहरमा बम पड्काउने, नेपाललाई चाहिँ अफगानिस्तान बनाउने रणनीतिका साथ जुन यो विधेयक ल्याइएको छ यसलाई चाहिँ तत्काल खारेज गर्न पर्छ। ठ्याक्क अफगानिस्तानले पनि यस्तै कानुन पारित गरेका थियो, साना साना समूह बनाउने, समूह बनाएर कसैले राजनीतिक उद्देश्य परिपूर्ति छ भने उन्मुक्ति दिने। उन्मुक्ति त्यो जुन दिन कानुन पारित भयो त्यसको 2 महिनाबाट अफगानिस्तानमा हिंसा सुरु भयो र भर्खर भर्खर अहिले तह लागेको छ, अझ फेरि सुरु भइहाल्छ। बरु पानी आज पर्छ कि पर्दैन भन्ने कुराको पोखरामा टुङ्गो होला, तर नेपालको सरकारको टुङ्गो छैन। कति दिने हो कति महिना हो, सरकार कसको ठुलो कुरा होइन। आज सरकारको कुर्सीमा को बस्नु भएको छ त्यो कुरा पनि महत्त्वपूर्ण होइन। मलाई एउटा खट्केको कुरा, संसारमा मान्छेको जीवनभन्दा ठुलो अरू केही पनि छैन। ठुल्ठुला युद्धहरू भए, तर हामी चाहिँ अहिले यो विधेयक ल्याउँदाखेरि के गरिरहेको देखिन्छ भने शान्ति प्रक्रिया जस्तो देखिने, तर दिन हाड्डै बानेश्वर जस्ता ठाउँमा र नेपालका ठुल्ठुला सहरमा बम पड्काउने, नेपाललाई चाहिँ अफगानिस्तान बनाउने रणनीतिका साथ जुन यो विधेयक ल्याइएको छ यसलाई चाहिँ तत्काल खारेज गर्न पर्छ। किनभने यहाँ स्पष्ट एउटा कुरा के भनिएको छ भने कुनै पनि समूहले, कुनै पनि दलले राजनीतिक आस्था राखेर सडकमा बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारे पनि उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईँको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ। आज प्रहरी कमजोर बनाइएको छ राज्यले, सेना, नेपाली सेना कमजोर बनाइएको छ, समूहलाई बलियो बनाइएको छ। यसले भोलि के हुन्छ भने सानसाना समूहहरू जन्मिने, ती समूहहरूले हत्या गर्ने, हिंसा गर्ने, अनि प्रत्येक पटकका सरकारले, अब नेपालको सरकारको त टुङ्गो छैन होइन, बरु पानी आज पर्छ कि पर्दैन भन्ने कुराको पोखरामा टुङ्गो होला, तर नेपालको सरकारको टुङ्गो छैन। कति दिने हो कति महिना हो, यस्तो किसिमको अवस्था र जुन व्यवस्थाले यो कानुन यदि पारित गरियो भने आज ल ठिकै छ, यो विधेयक ल्याउने कानुन मन्त्रालयका माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ होइन। अब यो अस्ति विधेयक त हामीले संसदबाटै यसलाई अगाडि बढाउनु हुँदैन भनेर विरोध प्रस्ताव पनि अगाडि पेश गरे।
हामीले कतिजना भारती मानन्धर जन्माउन खोज्दैछौँ सभापति महोदय, कतिजना भारती मानन्धरहरू? अब त म तपाईँलाई यदि यो कानुन पास भयो भने भारती मानन्धरले त अदालतमा पनि जान नपाउने किसिमले यो कानुन ल्याइएको छ। नेपालको कालखण्डमा यो हत्या, हिंसा, लुटपाटको यो राजनीतिकरण पुग्यो। नियतवश चिप्लेको हो, चिप्लाइएको हो कसैको राजनीतिक हस्तक्षेपमा, वा यो जान कसैले थाहा नपाइकन पास गराइहाल्छु नि भनेर राखेको हो। नियतवश कसै गरेको छ भने त झन् ठुलो अपराध भयो। यति धेरै कानुनहरू एकैचोटि परिमार्जन गरिदिउँ ताकि यो चिप्लिएर कसैले नपढिकन सुटुक्क पास गर्न पायो भने त भइहाल्यो नि भनेर त्यो हिसाबले यो यत्रो मोटो विधेयक यसरी ल्याइएको जस्तो पनि लाग्छ। के कार्य सम्पादनमा त्रुटि भएको छ भनेपछि त्यो व्यक्ति जसले यसलाई ओके भनेर कानुन समितिबाट पास गर्यो, त्यो डेस्कबाट कसरी पास भयो, यसको खोजनीति हुनुपर्छ। यो दफा ठ्याक्क सुटुक्क छिराइएको जस्तो अनुभान हुन्छ। माथितिर के छ, राप्तीको छ, त्योभन्दा तलको के छ, यो क्याटेगोरी अनुसार पनि ल्याउन सकिन्थ्यो। यो कसरी ल्याइएको छ, मैले यसको नियतमा शङ्का गर्ने पर्याप्त यो ग्राउन्ड्स भेट्छु। सोभिता गौतम र मैले फुल हाउसमा यो पेसै नहोस् भनेर विरोधको प्रस्ताव पनि राखेको थिएँ, जुन फेल भयो। र त्यसै सिलसिलामा आज हामी यसमा छलफल गरिरहेछौँ दफावार। विभिन्न भाषा प्रयोग गरेर यो चाहिँ नि फिर्ता लिन्छौँ भनेर कतै कतैबाट आश्वासन पनि सुनिएको छ। तर म यसमा स्पष्ट अनुसार तिनवटा कुरा भन्छु। एउटा, कानुनले समाजलाई डोर्याउनुपर्छ। कानुन निर्माताहरूको भनेपछि मुख्य जिम्मेवारी, राजनीतिक कर्मीहरूको जिम्मेवारी भनेको समाजलाई डोर्याउने हो, न कि समाजले जहाँ जहाँ लाग्छ त्यही त्यही मात्र जाने हो। त्यसकारण यसमा राजनीतिक कर्मीको हैसियतले पनि यो विधेयक ल्याउँदाखेरि दफा 64 राख्दाखेरि कतै चिप्लिएको छ। यो दोस्रो, यो मैले प्रस्तुति पनि दिइसकेँ, मलाई थाहा छ सभापतिज्यूले यो तपाईँहरूको रेकर्डमा छ भनेर तपाईँले भन्नुहुन्छ, त्यसकारण म प्रस्तुति दिँदिनँ। यो छोटो रूपमा भन्नुपर्दाखेरि अदालतको निर्णय नम्बर 8013 को विरुद्ध छ, त्यसले प्रतिपादित गरेको नजिरको विरुद्ध छ। यो संविधान हाम्रो मूल कानुन हो, संविधानको धारा।
रामबहादुर बमजनमाथि पहिलो अनुसन्धान अथवा प्रहरीको वाच लिस्टमा गर्ने मान्छे तपाईँ हुनुहुन्थ्यो।
हो, मैले सुरु गरेको थिएँ, मैले गरेको थिएँ, एकदमै एकदम एकदम मैले सुरु गरेँ।
त्यो 2067 सालको कुरा, अहिले आएर 2080 सालमा रामबहादुर बमजन पक्राउ परे र त्यो बेलामा तपाईँलाई भन्न आउने त्यो मौखिक कुराहरू जस्ता जस्ता कुरा आएको थिए, ठ्याक्कै अहिले अभियोग त्यही छ, फेरि मिल्यो होइन त्यो कुरा?
हो हो, मिल्यो, त्यही छ, त्यही नै छ अभियोग। हत्या छ होइन, हत्याको अभियोग छ, यौन शोषण छ। त्यही आधारमा प्रहरीले अदालतबाट पक्राउ पुर्जी पनि ल्याएर उहाँलाई नियन्त्रणमा ल्याएको छ। मौखिक आयो।
रूपमा तपाईँसँग कुराकानी गर्न 2067 सालमा मान्छेहरू आएका थिए।
अब 67 सालमा अब उहाँहरूले मौखिक रूपले राख्नुभएको कुरालाई मैले त्यत्तिकै नजरअन्दाज गर्न पनि मिलेन होइन, मैले निगरानी बढाएँ। अहिले आएर है, अहिले आएर जब चाहिँ नि त्यो तपाईँको प्रकरण जोडियो कहाँ गएर भन्दा कहाँसम्म आयो भन्दाखेरि बुढानीलकण्ठसम्म आयो।
हो
त्यो बेलामा आएको मौखिक सूचना त साँचो रहेछ भन्ने कुरा त चाहिँ नि आधारको रूपमा बन्यो नि त। जुन व्यक्तिले नबुझिकन बोलिरहेछ नि यत्रो वर्षसम्म चाहिँ नि पक्राउ नगर्ने, अहिले आएर चाहिँ नि समात्ने, यसमा पनि षड्यन्त्र छ भनिरहेछ नि, ती व्यक्तिहरू चाहिँ नि लाई केही थाहा नै छैन, सतही चाहिँ नि कुरा उनीहरूलाई थाहा छैन।
हो हो
सुरुवातका दिन हेर्नुहोस् त, पिपलको रुखको मुनि कति दिनसम्म उहाँले चाहिँ नि पानी नै खानु भएन भन्ने समाचारहरू पनि आयो होइन, तपाईँको मिडियाहरूमा पनि आयो।
हो,
त्यसरी ध्यानी व्यक्तिको घरमा अस्वाभाविक तवरबाट 17-18वटा चाहिँ नि तपाईँको मोबाइलहरू, अत्याधुनिक चाहिँ नि मोबाइलहरू के प्रयोजनको लागि, इलेक्ट्रोनिक्स डिभाइसहरू, त्यो त्यहाँ त त्यो डिभाइस मात्र होइन, भोलि प्रहरीले अनुसन्धान त्यो डिभाइस मात्रै अनुसन्धान गर्यो भने हुनसक्छ उहाँको विरुद्धमा प्रमाण लाग्ने चाहिँ नि फ्याक्टरहरू पनि त्यहाँ होला होइन, डकुमेन्ट पनि हुनसक्छ।
त्यो सपोर्टिङ केही डकुमेन्टहरू भेट्न सकेला भनेर जफत गरेको मात्रै हो त्यो,
र अर्को कुरो मैले पनि के सुनेको थिएँ भन्दाखेरि त्यो त एउटा आरोप लाग्छ, प्रहरी त चाहिँ नि नगद तथा जिन्सी चाहिँ नि बरामद गर्न गयो, त्यो गलत कुरा हो।
हो
किनभने पैसाको स्रोत चाहिँ नि कहाँबाट आयो त? कानुनले विशिष्ट व्यक्तिलाई चाहिँ नि हतकडी नलगाउनु भन्दैन, भनेको छैन।
भन्दैन होइन, त्यो कुरा भनेको छैन।
कहाँबाट हुन्छ? नागरिक पनि दुई श्रेणीको हुन्छन् र भने यहाँ चाहिँ नि बनाइएको छ।
तपस्वी भनिने रामबहादुर बमजनलाई सिआइबीले पक्राउ गर्यो साँझको समयमा गएर, लामो समयदेखि उनी प्रहरीको फरार सूचीमा थिए।
हजुर,
अब यसलाई पनि मान्छेले अलिकति हुन त हरेक कुरामा मान्छे विभक्त हुन्छन्, कोही समर्थन हुन्छन्, कोही विरोध हुन्छन्। फेरि यहाँ नेपालमा स्वतन्त्रता बढी नै छ, लोकतन्त्र, आफ्ना धारणा मान्छेले व्यक्त गर्ने हुन्छन्। एउटा पूर्व डिआइजी र यस्ता क्रिमिनल केसहरूलाई धेरैवटा ह्यान्डल पनि गरेको भनेपछि हामीले हेर्ने, आम सर्वसाधारणले हेर्ने नजर र ठ्याक्कै तपाईँहरूले हेर्ने चाहिँ अलिकति फरक हुन्छ होला जस्तो लाग्छ। यो रामबहादुर बमजन प्रकरणमा चाहिँ तपाईँको विश्लेषण के हो?
तपाईँलाई अचम्म लाग्ला, रामबहादुर बमजनको सुरुवातको अनुसन्धान गर्ने, उहाँमाथि निगरानी गर्ने व्यक्ति म हो। तपाईँलाई आश्चर्य पर्ला, 67 सालमा म नारायणी अञ्चल प्रहरी कार्यालय नारायणीको प्रमुख।
यो त एकदमै नयाँ सूचना भयो मेरो लागि।
थियौँ। त्यतिखेर बहुमतका साथ यो ल्याउनुपर्छ भनेर अगाडि बढाइयो, तर एकछिन यसलाई गहिरो अध्ययन गरौँ त ल हामी त बाँचौँला, केही छैन, तर यो विधेयक लागू र यदि यो ऐन बन्ने बित्तिकै के तपाईँका छोराछोरीहरू भोलि यो देशमा सुरक्षित हुन्छन्? तपाईँका छोराछोरीहरू गाडीमा चढ्दै गर्दा बम पड्किँदैन भन्ने केही ग्यारेन्टी छ? त्यो भएको हुनाले यो सामान्य विषयवस्तु होइन सभापति महोदय। यो सिर्फ नेपालको कुन ऐन, कुन कानुन, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान, सर्वोच्च अदालतको तपाईँको फैसलाका विरुद्धमा मात्र होइन, यो मानव जगतका विरुद्धमा हो। यो रासायनिक हतियार बनाए भन्दा घातक छ। त्यो भएको हुनाले यो 64 को जुन दफा छ यसलाई तत्काल खारेज गर्नुपर्छ। खारेज नगरिकन हामीलाई सुख पनि छैन र यो खारेज गरियो भनेपछि हामीलाई चाहिँ धेरै कुराको सहज हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब सरकारको त मैले यसो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि माननीय मन्त्रीज्यू चाहिँ पहिला पनि मैले स्टाटस हेरेर म हिँड्ने गरेँ अघि मान्यज्यूले भने जस्तै, तर माननीय मन्त्रीज्यू र उहाँको मन्त्रालयबाट चाहिँ यस्तो किसिमको विधेयक चाहिँ आउँछ भन्ने मैले चाहिँ कल्पना गरेको थिएन है। किनभने यसले चाहिँ राज्यमा दण्डहीनताको अगाडि बढाउँछ। दफा 116 को 1 मा जुनसुकै कुरा लेखिए तापनि, पेश गर्न खोजिए तापनि राज्यमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्नका लागि र नागरिकको जीवधनको सुरक्षाको प्रत्याभूतिका लागि नेपालको संविधान 2072 को व्यवस्था गरिएताको मौलिक हकको ग्यारेन्टी गर्नका लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्ने कुनै पनि व्यक्तिलाई नियन्त्रणमा लिएर हत्या गर्ने, अमानवीय ढङ्गबाट क्रूरतापूर्वक अपराधमा संलग्न व्यक्ति उप लागेको आरोप र मुद्दा अन्तर्राष्ट्रिय कानुनको व्याख्या विपरीत छ र हाम्रो नेपालको सम्मानित सर्वोच्च अदालतले समेत यसको प्रतिवाद गरेको छ। यो माननीय मन्त्रीज्यूलाई मैले अवगत गराएको र सभापतिज्यूलाई पनि अवगत गराएको। जघन्य अपराधमा संलग्न कुनै पनि व्यक्तिमाथि लागेको मुद्दा फिर्ता हुनु हुँदैन, मेरो संशोधन यो छ। किनभने अपराध अपराध हो। अपराधले चाहिँ भोलि हामीले यदि अपराधलाई बढाउन खोज्यौँ भने भोलि देश साँच्चै भन्ने हो भने भोलि आज जसरी हामी बाँचिरहेछौँ यो बाँच्न सक्ने आधार पनि तय हुँदैन। नेपालको कानुन संविधानको मनाशयमा जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनुपर्ने पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता गर्दै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाबदेहितामा अभाव हुन गई कानुनी राज्यको अस्तित्वमा नै प्रश्न चिन्ह उठ्ने सम्भावना र सिर्जना हुन्छ। जुन कुरा तपाईहरूले पटक पटक जघन्य अपराध गरेर मान्छे काटेका मान्छेहरूलाई विभिन्न बहानामा तपाईँको छुटाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाइसक्नु भएको छ। यो अपराध नगरिदिनु होला। सरकार कसको ठुलो कुरा होइन। आज सरकारको कुर्सीमा को बस्नु भएको छ त्यो कुरा पनि महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा के हो भने यस्ता अमानवीय ढङ्गबाट काम नगरौँ जसले गर्दा नेपाल र नेपालीको शिर अन्तर्राष्ट्रिय जगतमै लज्जित होस्। हामीले ढाका टोपी लाउने गर्छौँ, यसको महत्त्व छ। सगरमाथाको शिर जस्तै अग्लो भनेर हामीले पढ्ने गरेका छौँ, तर आज हेर्नुहोस् त संसारको सबभन्दा कमजोर पासपोर्ट मध्ये नेपालको राहदानी छ। हाम्रा भिभिआइपीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा एयरपोर्टमा गरिने व्यवहार कस्तो छ? आज नेपाली भएकै कारणले धेरै देशमा तपाईँको दुःख भोग्नुपर्ने कारण तपाईँ हामी जस्ता राजनीतिक दल र सरकारका अकर्मण्यताबाट उत्पन्न हुने गतिविधिले आज देशको लज्जित अवस्थामा छ। फेरि यो कानुन यदि पारित गर्नतिर लागि, मैले त के भन्छु भने यो छलफल गर्ने विषयवस्तु नै थिएन। हामीले त त्यतिखेरै यसलाई खारेज गरौँ भनेका थियौँ, किनभने आज छलफल गर्नु पनि अपराध जस्तै ठहरिन्छ, किनभने यति जघन्य अपराधको कुरा छ। आज हामीले ल यो कानुन पारित गऱ्यौँ, मैले फेरि यो कुरा दोहोऱ्याएँ के तपाईँ हाम्रा माननीय ज्यूका र सभापति लगायत हाम्रा सन्तानहरू भोलि देशमा सुरक्षित हुन्छन्? यसको ग्यारेन्टी छ? ठ्याक्क अफगानिस्तानले पनि यस्तै कानुन पारित गरेका थियो, साना साना समूह बनाउने, समूह बनाएर कसैले राजनीतिक उद्देश्य परिपूर्ति छ भने उन्मुक्ति दिने। उन्मुक्ति त्यो जुन दिन कानुन पारित भयो त्यसको 2 महिनाबाट अफगानिस्तानमा हिंसा सुरु भयो र भर्खर भर्खर अहिले तह लागेको छ, अझ फेरि सुरु भइहाल्छ। त्यो भावनाले यस्तो नगरिदिनु होला भन्ने मेरो अनुरोध छ। राजनीतिक व्यवस्था र सरकारको परिवर्तन हुँदैमा जनतालाई बाँच्न पाउने स्थापित मौलिक हक अधिकारको उपभोगलाई अन्यथा रूपमा प्रभावित गर्न दिन मिल्ने अवस्थालाई संविधान र कानुन बमोजिम अदालतको जनताको हक र अधिकारको संरक्षण कुरामा पनि पछि हट्नु हुँदैन। अदालतले संविधान र कानुनमा रहेको व्यवस्थालाई र कानुन र न्यायको मान्यताको सिद्धान्तको आधारमा विवेचना गरी निर्कोलमा पुग्नुपर्ने हुन्छ। यो सरकारले ध्यान दिनुपर्ने कुरा हो। नेपाल सरकारको मन्त्री परिषदले मुद्दा फिर्ता लिने गरेको कर्तव्य ज्यान मार्ने उद्योग मुद्दाहरूको मापदण्ड कार्यविधि अनुसार पनि मुद्दा फिर्ता लिनुपर्ने प्रकृतिको देखिँदैन। जघन्य अपराधका मुद्दाहरू पनि फिर्ता लगेको छ नेपाल सरकारले। मान्छेका घाँटी रेटेका, नेपाल प्रहरीका अफिसरलाई जिउँदै भाला हानेका मुद्दाहरूसम्म फिर्ता लगेर आज अन्तर्राष्ट्रिय जगतमा यो देशलाई अपराधीकरणतिर अगाडि बढाइएको छ। एकछिन सम्झौँ त, ती मारिएका नागरिकहरू तपाईँ हाम्रा छोरा सन्तान हुन्, कति पीडा हुन्छ। कुनै अपराध नगरेर बीच चौरामा रोकेर सिर्फ सांसद बन्नका लागि, सिर्फ मन्त्री बन्नका लागि, सिर्फ प्रधानमन्त्री बन्नका लागि जिउँदै नेपाली जनतालाई मार्नेहरूलाई नै आज सरकारले उन्मुक्ति दिन्छ भने भोलि यो कानुन पारित भयो भने त नीतिगत रूपमा अब हामीले अपराधीलाई संरक्षण गर्ने भन्ने हुन्छ। त्यो भएको हुनाले यो दफा खारेज गरियोस्। यो दफालाई अगाडि बढाउने कुनै पनि काम छैन, किनभने हिजो के गर्नुहुन्थ्यो हामी जान्दैनौँ, अहिले नयाँ पुस्ता आएका छौँ। यो संसदमा बहुमतको हुकुमत नदेखाउनु होला, किनभने ती सांसद पनि नेपाली हुन्, ती मान्यज्यू पनि नेपाली हुन्। कुनै पार्टीभन्दा माथि उड्न आवश्यक छ। यो दलको कुरै होइन। आज हामी प्रतिपक्षमा छौँ, यो प्रतिपक्षले यो मुद्दा उठायो भन्ने कुरा होइन। आज सत्ता पक्षमा छौँ हामी, सत्ता पक्षले सरकारले ल्याएका विधेयकहरू सबै पारित गर्नुपर्छ भन्ने विषयवस्तु पनि होइन। त्यही भएर अहिलेको यो बैठकमा म खुसी छु, किनभने सत्ता पक्षका माननीयज्यूहरूले पनि यसलाई छलफलका लागि, यसलाई संशोधनका लागि हाल्नु भएको छ। त्यो भएको हुनाले यो कुनै सत्ता पक्ष सरकार पक्ष होइन। मुलुक बस्ने कि नबस्ने, नेपाली समाज अपराधीकरणतिर जाने कि नजाने भए हुँदा यो दफा तत्काल खारेज गरियोस्। र यो अघि पनि भने मैले, जसकेलाबाट भन्नुभएको थियो मान्यज्यूले, यो छिराउने मान्छेको रहेछ, एकछिन हेर्न पाइदिए भए हुन्थ्यो। यस्तो अपराधी कुरा पनि यहाँ छिराउन पाइन्छ, यसलाई रोक्नुहोस्। हस्, धन्यवाद सबैलाई।
21, यो म पढेर पनि सुनाउँछु सभापतिज्यू। अपराध पीडितको हक। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारवाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। धारा 21 को 2, अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। यो दफाले त्यो न्यायको मौलिक हक हनन गर्छ। त्यसै गरेर यसले यो दफाले हाम्रो संविधानको दफा 46लाई पनि उल्लङ्घन गर्छ। संवैधानिक उपचारको हक, यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। भनेपछि संविधानको धारा विपरीत यो दफा गएको छ। हामीले धेरैवटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर पनि गरेका छौँ। अन्तर्राष्ट्रिय सन्धिहरूको लिस्ट म दिन्छु। Universal Declaration on Human Rights 1948, International Covenant on Civil and Political Rights 1966, Convention on the Rights of Child 1989, यसको विरुद्ध पनि छ। र मभन्दा अगाडिका पूर्व सांसदज्यूहरूले स्पष्टसँग भनिसक्नुभयो यसले कस्तो समाज बनाउँछ भनेर। त्यसकारण पनि यो दफा खारेज गरेर यो क्रमाङ्क मिलाउनुपर्छ भनेर मैले संशोधन राखेको छु। र अब जवाफदेहिताको पक्षमा म के राख्न चाहन्छु, किनभने यो दफा ठ्याक्क सुटुक्क छिराइएको जस्तो अनुभान हुन्छ। माथितिर के छ राप्तीको छ, त्योभन्दा तलको के छ, यो क्याटेगोरी अनुसार पनि ल्याउन सकिन्थ्यो। यो कसरी ल्याइएको छ, मैले यसको नियतमा शङ्का गर्ने पर्याप्त यो ग्राउन्ड्स भेट्छु। यो कस्तो भन्दाखेरि यति धेरै राखिदिउँ, यति धेरै कानुनहरू एकैचोटि परिमार्जन गरिदिउँ ताकि यो चिप्लिएर कसैले नपढिकन सुटुक्क पास गर्न पाए भन्दा भइहाल्यो नि भनेर त्यो हिसाबले यो यत्रो मोटो विधेयक यसरी ल्याइएको जस्तो पनि लाग्छ। र अब म जवाफदेहिताको हकमा सभापतिज्यू म माग्न चाहन्छु तपाईँबाट एउटा रुलिङ। शिक्षा समितिमा हाम्रो यो के भन्छ अम्ब्रेला एक्ट छाता विश्वविद्यालय ऐन किन आउँदैन यताउति भन्दाखेरि मन्त्रीज्यूले हामीलाई बुझाउनु भयो एउटा मन्त्रालयबाट विधेयक उत्पत्ति हुन्छ, त्यसपछि कानुन मन्त्रालयमा जान्छ, चेक हुन्छ एक्जिस्टिङ कानुनसँग बाजिया छ कि छैन, संविधानसँग बाजिया छ कि छैन भनेर। त्यसबाट पास भएपछि बल्ल अर्थ मन्त्रालयमा जान्छ, त्यसको फाइनेन्सियल बर्डन कति छ भनेर हेर्नलाई। भनेपछि म सभापतिज्यूसँग स्पष्ट एउटा रुलिङ के माग गर्छु भन्दाखेरि यो कानुन ल्याउँदै गर्दाखेरि कार्य सम्पादनमा को को चिप्लेको हो, नियतवश चिप्लेको हो, चिप्लाइएको हो कसैको राजनीतिक हस्तक्षेपमा, वा यो जान कसैले थाहा नपाइकन पास गराइहाल्छु नि भनेर राखेको हो। सभापतिज्यू, हाम्रो एज अ सांसद गर्नुपर्ने काम भनेको कानुन निर्माण गर्दै गर्दाखेरि दोस्रो महत्त्वपूर्ण भनेको जवाफदेहिता खोज्ने हो। हामीले त्यो भूमिका निर्वाह गर्छौँ कि गर्दैनौँ? यो कानुनले स्पष्टसँग के देखाएको छ भन्दाखेरि के कार्य सम्पादनमा त्रुटि भएको छ भनेपछि त्यो व्यक्ति जसले यसलाई ओके भनेर कानुन समितिबाट पास गर्यो त्यो डेस्कबाट कसरी पास भयो, यसको खोजनीति हुनुपर्छ सभापति ज्यू। त्यसपछि दोस्रो, यदि नियतवश गरेको छ भने त झन् ठुलो अपराध भयो र त्यसलाई सदर गर्ने कानुन समिति, त्यसपछि अर्थ मन्त्रालय, सरी not समिति, मन्त्रालय, अर्थ कानुन मन्त्रालय, अर्थ मन्त्रालय र फुल क्याबिनेट। भनेपछि हाम्रो चेक एन्ड ब्यालेन्स सिस्टम कस्तो रहेछ त? संविधान विपरीतको कानुन ल्याउँदै गर्दाखेरि पनि यो फुल हाउसमा पेस हुन्छ, अनि यो फुल हाउसमा पेस गर्दै गर्दाखेरि यसमा त्रुटि छ, यो संविधानको विपरीत छ भनेर भन्दा भन्दै हामी दुईजनाले धेरै प्रयास गऱ्यौँ सभापति महोदय, तर पनि त्यो हुन्न भनेर फेल गरियो। भनेपछि हाम्रो जवाफदेहिता को प्रति छ? हाम्रो जवाफदेहिता जनताप्रति छ, एउटा समाज, शान्त समाज निर्माण गर्ने प्रति छ कि को प्रति छ? कसलाई राजनीतिक प्रश्रय दिन खोजिएको हो? हामीले कतिजना भारती मानन्धर जन्माउन खोज्दैछौँ सभापति महोदय? कतिजना भारती मानन्धरहरू? अब त म तपाईँलाई यदि यो कानुन पास भयो भने भारती मानन्धरले त अदालतमा पनि जान नपाउने किसिमले यो कानुन ल्याइएको छ। कतिजना जन्माउँछौँ? अति भएन, पुगेन। नेपालको कालखण्डमा यो हत्या, हिंसा, लुटपाटको यो राजनीतिकरण पुग्यो सभापति महोदय। त्यसकारण म तपाईँ मार्फत मन्त्रीज्यूलाई म त डिमान्ड गर्छु, तपाईँको टिम छानबिन एकताली गर्नुहोस्, यो कसरी पास भयो यसको उत्तर पाउँछु भनेर मैले आशा गर्दछु। धन्यवाद।
प्रतिष्ठानका सहकुलपतिज्यू, ललितपुर महानगरपालिकाका प्रमुखज्यू, विभिन्न प्रतिष्ठानका उपकुलपतिज्यूहरू, सम्पूर्ण विद्वान सभासदज्यूहरू, उपस्थित अन्य महानुभावहरू, पाटन अस्पतालको सुदृढ जगमा स्थापित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा तथा यससँग सम्बन्धित वैज्ञानिक अनुसन्धानहरू गरी समस्त स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान निकै नै सराहनीय छ र यो तथ्य देशभरि स्थापित पनि छ। प्रतिष्ठानलाई आजको अवस्थासम्म ल्याउन सहयोग पुर्याउने सबै सङ्घ संस्था, पदाधिकारी, चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीमा म यस अवसरमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आम नागरिक स्वस्थ नभइकन नेपालको विकास र समृद्धि सम्भव छैन। यो तथ्य हामी सबैले बुझेको तथ्य नै हो। यसका लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको पहुँच पुग्ने गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवा आजको आवश्यकता हो। स्वस्थ र निरोगी नागरिकहरूबाट नै देशको आर्थिक र सामाजिक रूपान्तरण सम्भव हुन्छ। प्रतिष्ठानको उपकुलपतिले आज पेश गर्नुभएको प्रतिष्ठानको वार्षिक विवरण सुन्दा प्रतिष्ठानले आफ्नो क्षेत्रमा उल्लेख्य योगदान पुर्याएको कुरा प्रतीत हुन्छ। र फेरि यो सभामा तपाईहरू सबैले सहजै सबै प्रस्तावहरू सर्वसम्मतबाट पारित गरेको, मैले त यस्तो सभा पहिलोचोटि देखे जस्तो लाग्यो। कोही बोल्दैन, सबै प्रस्ताव सजिलै सर्वसम्मत भयो। यसबाट पनि यो प्रतिष्ठानको स्थिति स्पष्ट हुन्छ। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गई समुदायमा आधारित सेवा प्रवाह गर्नु अनुकरणीय पहल हो। प्रतिष्ठानलाई यस कार्यक्रममा अन्य मिल्दोजुल्दो कार्यक्रमहरूलाई समेटेर अझ बढी सशक्त बनाएर अगाडि बढ्न म विशेष आग्रह पनि गर्न चाहन्छु। साथै अन्य प्रतिष्ठान एवं शैक्षिक संस्थाहरूबाट पनि यस प्रकारको कार्यक्रम अगाडि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएकै छ। फेरि पनि म यसमा जोड दिन चाहन्छु, यस प्रतिष्ठानले आम जनसमुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप स्तरीय र सुदृढ बनाई अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्दै लाने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई सफल बनाउन ललितपुर महानगरपालिकासँग विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रवाह गर्न भएको सम्झौता देशकै लागि एउटा नमुना कार्यक्रम बन्ने मैले विश्वास लिएको छु। ललितपुर महानगरपालिकालाई पनि म यस अवसरमा धन्यवाद भन्न चाहन्छु। यस कार्यका लागि यहाँ उपस्थित सबै महानुभावहरू, हामी सबै पनि यसबाट उत्साहित भएको मैले महसुस गरेको छु। अस्पतालले समयानुकूल विभिन्न सेवा र प्रविधिहरू थप गरी आफ्नो सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लगेकोमा मलाई विशेष खुसी महसुस भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट सङ्क्रमितहरूको परीक्षण र उपचारमा उल्लेख्य योगदान पुर्याएको यस प्रतिष्ठानले डेङ्गुको प्रकोप फैलिएको बेला छुट्टै आकस्मिक सेवा सञ्चालन गरी सेवा दिएको कुरा पनि निकै प्रशंसनीय छ। साथै स्वास्थ्य विज्ञानको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानलाई प्रवर्धन गरी देशको लागि आवश्यक दक्ष र गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादनमा जोड दिन पनि त्यत्तिकै आवश्यक छ।
स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ चुनौतीहरू देखा परिरहेका छन्। भविष्यमा देखा पर्ने त्यस प्रकारका चुनौतीहरूको व्यवस्थापनका लागि प्रतिष्ठानले थप पूर्वाधारहरूको विकास गर्न र अस्पतालको सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाउन विशेष जोड दिने मैले विश्वास लिएको छु। यहाँ जसरी प्रस्तुत भयो त्यहाँ भौतिक पूर्वाधारको निम्ति खास गरी एउटा भवन निर्माणको निम्ति अहिले हामी स्वास्थ्य मन्त्री र हामी कुरा गरिराखेका छौँ। यसमा हामीले कसरी सहयोग गर्न सकिन्छ तपाईँहरू सबैलाई थाहा छ। हामी अब सरकारको नयाँ नीति कार्यक्रम र बजेटको तयारी प्रक्रियामा प्रवेश गरि नै सकेका छौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो पटक यसको लागि प्रतिष्ठानको लागि आवश्यक बजेटको व्यवस्था गर्न पहल गरिनेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सुलभ र गुणस्तरयुक्त शिक्षा तथा स्वास्थ्य सेवा प्रवाह गरी आर्जित आयबाट आत्मनिर्भर स्वास्थ्य संस्थाको रूपमा सञ्चालनमा रहेको यस प्रतिष्ठानको भौतिक पूर्वाधार विकासका लागि प्रतिष्ठानले तयार गरेको गुरुयोजना अनुरूप आवश्यक भौतिक संरचना निर्माणलाई प्राथमिकतामा राखी कार्यान्वयन गर्न नेपाल सरकारका सम्बन्धित सबै निकायहरूलाई म विशेष निर्देशन पनि गर्न चाहन्छु। विश्वास छ सम्बन्धित सबैबाट पनि आवश्यक सहयोग हुने नै छ। नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्रले ओगटेको सन्दर्भमा ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारको व्यवस्था मिलाउन दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट अभिप्रेरित डाक्टर लगायतका स्वास्थ्य कर्मीहरू उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्ने खाँचो छ। यस तथ्यलाई मध्यनजर गरी मानव विकासका परिसूचकाङ्कमा पछि परेका तथा गुणस्तरीय स्वास्थ्य सेवामा कम पहुँच भएका नागरिकहरूलाई बढी लाभान्वित तुल्याउने गरी आफ्नो सेवामा सुधार ल्याउन प्रतिष्ठानलाई विशेष आग्रह गर्न चाहन्छु। सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्र सर्वसाधारण नेपाली दिदीबहिनी दाजुभाइहरूले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने तथ्य कोभिड-19 महामारीले स्पष्ट गरिसकेको छ। यस कुरालाई हृदयङ्गम गरी नेपाल सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको छ। दुर्गममा रहेका सार्वजनिक स्वास्थ्य संस्थाहरूको गुणस्तर र क्षमता विकास गर्न प्रतिष्ठानले गम्भीर पहल लिने विश्वास मैले लिएको छु। र अन्त्यमा प्रतिष्ठानको 12औं बैठकले तर्जुमा गरेका महत्त्वपूर्ण नीति र लिएका निर्णयहरूको प्रभावकारी कार्यान्वयनको आग्रहसहित यो बैठकमा मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
हुँदा एसएसपी हुँदा है मैले 5वटा जिल्लाहरू हेर्थेँ भनौँ न। त्यहाँ त एसपी साहब हुनुहुन्थ्यो होइन, मेन व्यक्ति हेर्ने, तर मैले चाहिँ नि मेरो कमान्डमा थियो 5 जिल्ला, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट है। यो 5वटा जिल्लामा चाहिँ नि रेखदेख नियन्त्रण गर्ने जिम्मेवारी मेरो थियो। त्यो बेलामा अञ्चल प्रहरी कार्यालयमा 3जना 4जना व्यक्तिहरू चाहिँ आउनु भएको थियो विभिन्न मितिमा।
यो 2067 सालको कुरा हामी गर्दैछौँ अहिले।
67 सालको कुरो हो। म ती कार्यरत हुँदा होइन, म चाहिँ नि नारायणी अञ्चल प्रहरी कार्यालयको प्रमुख थिएँ।
हजुर चितवनमा हुनुहुन्थ्यो त्यो बेलामा? ए
मेरो कार्यालय चाहिँ नि वीरगन्जमा छ।
वीरगन्जमा थियो। ओके ओके ओके
वीरगन्जमा चाहिँ यो 5 जिल्ला चाहिँ नि मैले अनुगमन गरिरहन्थेँ बेला बेलामा, त्यही मध्येको बारा पनि हो।
गर्ने ए
र बाराको प्रहरी कहाँ सायद उहाँहरू जानुभयो होला, सायद रेस्पोन्स चाहिँ नि भएन, उहाँहरूको भनाइ सुन्दाखेरि रेस्पोन्स चाहिँ नि नभएपछि म कहाँ आउनु पर्यो, उहाँहरू आउनुभयो। आएपछि बमजनको बारेमा त्यही बेला नै महिलाहरूलाई यौन शोषण चाहिँ नि गरिन्छ सर त्यहाँ, र व्यक्तिहरूलाई मारपिट गर्ने कुटपिट गर्ने त्यो क्षेत्रमा चाहिँ आउनै नदिने किन हो? उहाँको त्यस्तो के अरे ध्यान गर्ने तपस्वीले त नागरिकहरू आओस्, आएपछि मैले गरेको त्याग चाहिँ नि हेरोस्, मेरो फलोवर्स बढ्छ होइन, मेरो नाम चाहिँ नि चल्छ भनेर त्यसरी पो चाहिँ नि उहाँ प्रस्तुत चाहिँ नि हुनुपर्ने हो। यौन शोषण गरेको कुराहरू हामीले चाहिँ नि सुनेका छौँ हजुर, व्यक्तिलाई पिट्ने मार्ने अनुसन्धान गरिदिनु पर्यो भनेर उहाँहरू आउनुभयो। तर उहाँहरूले जाहेरी लिएर चाहिँ आउनु भएको होइन, फेरि लिखित जाहेरी आएन, मौखिक मात्र आयो।
लिखित जाहेरी आएन, तर मौखिक रूपमा तपाईँसँग कुराकानी गर्न 2067 सालमा मान्छेहरू आएका थिए।
मौखिक आयो। अब 67 सालमा अब उहाँहरूले मौखिक रूपले राख्नुभएको कुरालाई मैले त्यत्तिकै नजरअन्दाज गर्न पनि मिलेन होइन, मैले निगरानी बढाएँ। त्यहाँको एसपी साहबलाई भनेर मेरो पनि सिभिल लुगाका चाहिँ नि प्रहरीहरूलाई त्यहाँ चाहिँ नि राखेर निगरानी मैले बढाउन सुरु गरेँ। 3-4 महिना जति म त्यहाँ कार्यालयमा हाजिर भएको 3-4 महिनापछि यो सूचना आयो होइन। त्यसपछि निगरानीकै क्रममा मैले चाहिँ नि अनुसन्धान गरिरहँदा बिचमा मेरो सरुवा भयो, म त्यहाँबाट गण्डकी अञ्चलको चाहिँ नि प्रमुखमा सरुवा भएर गएँ होइन। त्यसपछि म पछि जानेलाई मैले त्यहाँको पिपुलहरूले सरोकार राखेर यसरी मौखिक चाहिँ नि यो कुरा राख्नु भएको छ है, तिमीले चाहिँ नि यो हेर है भनेर जानकारी मैले गराएर चाहिँ हिँडेको थिएँ है। त्यसपछिका कुराहरू अब अहिले आएर है, अहिले आएर जब चाहिँ नि त्यो तपाईँको प्रकरण जोडियो कहाँ गएर भन्दा कहाँसम्म आयो भन्दाखेरि बुढानीलकण्ठसम्म आयो।
हो,
त्यो बेलामा आएको मौखिक सूचना त साँचो रहेछ भन्ने कुरा त चाहिँ नि आधारको रूपमा बन्यो नि त होइन।
जस निगरानीकै तहमा भए पनि रामबहादुर बमजनमाथि पहिलो अनुसन्धान अथवा प्रहरीको वाच लिस्टमा गर्ने मान्छे तपाईँ हुनुहुन्थ्यो।
उहाँलाई हो मैले सुरु गरेको थिएँ, मैले गरेको थिएँ एकदमै एकदम एकदम मैले सुरु गरेँ।
त्यो 2067 सालको कुरा, अहिले आएर 2080 सालमा रामबहादुर बमजन पक्राउ परे र त्यो बेलामा तपाईँलाई भन्न आउने त्यो मौखिक कुराहरू जस्ता जस्ता कुरा आएको थिए, ठ्याक्कै अहिले अभियोग त्यही छ, फेरि मिल्यो होइन त्यो कुरा?
हो हो मिल्यो, त्यही छ, त्यही नै छ अभियोग। हत्या छ होइन, हत्याको अभियोग छ, यौन शोषण छ। त्यही आधारमा प्रहरीले अदालतबाट पक्राउ पुर्जी पनि ल्याएर उहाँलाई नियन्त्रणमा ल्याएछ, अनुसन्धानमा हुनुहुन्छ उहाँहरू होइन। एउटा कुरो म तपाईँलाई भन्छु, कुनै व्यक्तिले त्यत्तिकै हुन त अहिले चाहिँ नि बेपत्ता पारेको व्यक्ति भनेर सार्वजनिक पनि भइरहेछ क्यारे, आएका छ, मिडियामै आएको छ, तर सबै त चाहिँ नि आएको छैनन् होइन।
मान्छे मिडियामा बोलिराखेका छन्, म बेपत्ता छैन भनिराखेका छन्, फेरि
सही कुरा होला, ल ठिक छ, त्यो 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 कुरा चाहिँ नि म आएँ है भनेर जुन व्यक्ति आउनुभयो त्यो त सही कुरो देखियो, तर अन्य व्यक्ति पनि हराइरहेका छन् होइन, बेपत्ता छन् भनेर उहाँको बुवा आमा धुरु धुरु चाहिँ नि रोएको तपाईँहरूकै मिडियामा पनि हामीले हेरेका छौँ होइन। त्यो मात्र होइन, यौन शोषण भन्ने कुरा त सार्वजनिक रूपले गरिँदैन होइन, व्यक्ति हत्या पनि सार्वजनिक रूपले त गरिँदैन होइन। त्यसको त्यो गर्नको लागि विभिन्न चरणहरू चाहिँ पार गर्नुपर्छ, आपराधिक चरणहरू चाहिँ पार गर्नुपर्छ होइन। त्यसले त्यो त्यत्तिकै चाहिँ नि तपाईँको जाहेरी पर्दैन, कोही व्यक्तिको बारेमा त्यत्तिकै जाहेरी आउँदैन हेर्नुहोस् है। अब जाहेरी नै फेरि सबै साँचो कुरो हो भन्ने पनि छैन होइन। प्रहरीले मेहनत चाहिँ नि गर्नुपर्छ अनुसन्धान गर्दाखेरि। अब जस्तो तपाईँ सुनसरीको त्यो बाबाजीको पनि त आयो नि, गिरीको एकजनालाई चाहिँ नि के अरे उहाँकै अनुयायीलाई चाहिँ नि बोलाएर ल तिमीसँग चाहिँ नि शारीरिक सम्बन्ध भएन भने अनिष्ट हुन्छ है तिम्रो भनेर बोलाएर चाहिँ नि बेड सेड चाहिँ नि गरेको केसै तपाईँको सार्वजनिक भयो होइन। जिल्लाले चाहिँ नि तारेकमा छोडिदियो, तपाईँको उच्च चाहिँ नि अदालतले उसलाई फेरि चाहिँ नि पूर्वपक्षको लागि जेलमा हाल्यो, सर्वोच्चले पनि त्यसलाई सदर चाहिँ नि गरिदियो। त्यसले यस्ता आरोपहरू सन्त महात्मा तपस्वीमाथि लागेका छन्, यस अघि पनि लागेका छन्। भारतलाई नै हामीले दृष्टान्तको रूपमा हेरौँ न, कति लाखौँ चाहिँ नि अनुयायी, करोडौँ चाहिँ नि अनुयायी भएका चाहिँ नि आस्था राखेका व्यक्तिहरू पनि अहिले जेलमा छन् होइन। त्यसले गर्दा हुन त उहाँमाथि चाहिँ नि अनुसन्धान भइ नै रहेछ।
भले अहिले अनुसन्धानको क्रममा छ सर। जस्तो त्यो बेलामा तपाईँलाई जे त्यो मौखिक सूचना आयो, जारी भनौँ या सूचना भनौँ, त्यस पछाडि केही प्रारम्भिक विश्लेषण गर्दा अथवा तपाईँले त्यहाँ फलोअप गर्दा त्यस्तो केही चिजहरू पाउनुभयो कि त्यसले आकार नलिँदै तपाईँ त्यहाँबाट सरुवा हुनुभयो, के भयो?
अनेस्टली भन्नुपर्दा म पनि त्यो आश्रमको वरपर दायाँ बायाँ गाविसहरूमा गएको थिएँ, त्यो बेला गएको थिएँ। मैले पनि त्यहाँका लोकल केही व्यक्तिहरूलाई चिन्थेँ अनि उहाँहरूसँग चाहिँ नि बुझ्दाखेरि सादा पोसाकमा म गएर होइन, सिभिल गाडीमा जान्थेँ म, दुई तिनचोटि म गएँ। सोद्धाखेरि सर हामीले पनि गाईगुई चाहिँ नि सुन्छौँ होइन, अब त्यो अपराध कर्म भन्ने कुरो बाहिर देखाएर गरिँदैन होइन, छानबिन चाहिँ नि गर्नुपर्छ जस्तो हामीलाई पनि लागेको छ सर भनेर मैले चाहिँ फिडब्याक
भने छिपछिपै मात्र कुरा भयो, तपाईँको सरुवा भइहाल्यो, त्यस पछाडि तपाईँ त्यो केसबाट अलग हुनुभयो होइन।
म केसबाट चाहिँ अलग भएँ म त्यो। हजुर हजुर
त्यसपछि के के भयो श्रृङ्खलाहरू सबैको अगाडि छ, एकैचोटि अहिले पक्राउ पऱ्यो। तर यहाँनिर नि सर, तर किन मान्छेले यो चिजलाई एकदमै एउटा स्वाभाविक कोर्समा मान्न किन तयार छैनन् त?
एउटा
किन एउटा ठुलो जमात निक्ल्यो होइन है, हाम्रा चाहिँ तपस्वी रामबहादुर बमजनमाथि षड्यन्त्र भयो, फसाइयो, उहाँलाई योजनाबद्ध रूपमा प्रपञ्च रचियो, चक्रव्यूहमा पारियो भन्ने एउटा जमात, ठुलो जमात आज जबरजस्त छ क्या हामीसँग, किन त?
अहिले एउटा कुरो गहिरिएर चाहिँ नि अनुसन्धान गर्ने, चिन्तन गर्ने समाज चाहिँ नि का नागरिकहरू त्यति देखिँदैनन्। गहिरिएर कुनै पनि इस्यु आइहाल्यो भने गहिरिएर चिन्तन गर्ने, विश्लेषण गर्ने होइन जमातको सङ्ख्या कम छ। समाजलाई म अझ के भन्छु भने अझ भ्रष्ट समाज को चाहिँ नि निर्माण भइरहेछ, हामीले नै गरिरहेछौँ। हेर्नुहोस्, जसो उहाँमाथि आरोप लागिसकेपछि आरोप चाहिँ नि प्रमाणित हुने वा उहाँले सफाई पाउने भनेको त अनुसन्धानबाट हो नि त, होइन? उहाँको सपोर्टर्सहरूले जुन प्रहरीमाथि सरकारमाथि नराम्ररी लान्छना लगाउने, गाली गर्ने गर्नु भएको छ नि, होइन? बमजन चाहिँ नि निर्दोष हो, अपराधमा संलग्न छैन भन्ने त्यो प्रमाणित गर्ने काम त सुरक्षा निकायको होला नि, अनुसन्धान गर्ने निकायको होला नि, होइन? उहाँमा आरोप लागिसकेपछि निर्दोषिता चाहिँ नि प्रमाणित गर्ने कुरा चाहिँ नि प्रमाणको आधारमा चाहिँ नि होला नि त, होइन? त्यसले गर्दा नबुझिकन के समाजमा चाहिँ नि सबैलाई के छ भन्दाखेरि सेलिब्रेटी हुने चाहिँ नि मोह छ अहिले, है? एटेन्सन सिकरको रोग लाग्छ अहिले सबैलाई, हेर्नुहोस्। त्यो पनि बोल्ने सबै त नागरिक कहाँ हो र, होइन? केही केही व्यक्तिहरू जुन चाहिँ नि सोसियल मिडियालाई कब्जा जमाएर बसेका छन्, सोसियल मिडियामाथि कब्जा जमाएर बसेका छन् र त्यस्ता व्यक्तिहरूको चाहिँ नि भनाइलाई फेरि अनुसन्धान निकायले महत्वै दिन्न। फेरि हेर्नु, म तपाईँलाई क्लियर भनिदिन्छु, यिनीहरूले जति बोले पनि, उहाँहरूले जति बोले पनि सुरक्षा निकायलाई मै पनि पदमा हुँदाखेरि यसरी आउने अभिव्यक्तिलाई हामीले मतलबै दिन्नौँ के, कुनै भ्यालु नै दिँदैनौँ।
ए भने यो केही पनि फरक पऱ्यो।
सुन्छौँ, हो सुन्छौँ, हामी सुन्छौँ, होइन?
बोल्ने बोल्दै गर्छ भने सूचना नोटिसमा राख्नुहुन्छ।
हो, कुनै पनि कुरा चाहिँ के हुन्छ भने कुनै कुनै कुरा सबै चाहिँ नि हावादारी बोल्ने त कहाँ छन् र, कोही कोही त एकदम कम, कोही कोही एकदम कम राम्रा पनि म देख्छु कि त्यस्ता व्यक्तिहरूले उहाँकै सपोर्टमा बोले पनि, बमजनकै सपोर्टमा बोले पनि उहाँहरूको कुरा हामी सुन्छौँ कि, किनभने हामीलाई अनुसन्धानमा सपोर्ट हुने कुराहरू पनि चाहिँ हुन्छ कि त्यो त्यहाँ चाहिँ नि, है।
ए
त्यस आधारमा पनि हामीले चाहिँ सुन्छौँ। तर हुबहु उसले चाहिँ नि भनेकै कुरालाई हामी महत्त्व दिँदैन, हामी भन्नाले अनुसन्धान टिमले महत्त्व चाहिँ नि दिँदैन।
हो, अब यहीँनिर सर जस्तो केही प्रश्नहरू चाहिँ मान्छे त्यो तपाईँबाट आउँदाखेरि अलि राम्रो पनि होला, किनभने तपाईँ आफै अनुसन्धानमा काम गर्नुभयो।
हेर्नुहोस् हजुर,
अहिलेसम्म समातेन किन, अहिले समात्यो किन एउटा छ, आजसम्म समातेन किन फेरि अर्को छ क्या? कि साँच्चै रामबहादुर अघि हजुरले भन्नुभयो नि जीवी राई चाहिँ के राज्यको नोटिसभन्दा बाहिरै छन् त भनेको त नोटिसमा भइ भइ पनि नसमात्या हो कि भन्ने आशंका त हजुर स्वयंले पनि गर्नुभयो नि। त्यसै रामबहादुर बमजन के त्यस्तो फरार मान्छे भेट्नै नसकिने गरी आजसम्म कतै थिए त त्यसो भए, अथवा अहिले चाहिँ किन पक्राउ गर्यो त? यहाँ केही न केही त हुन सक्ला नि खेलोमेलो भन्ने छ क्या।
त्यो व्यक्ति जसले यो कुरो, जो व्यक्तिले यो कुरा सोसियल मिडियामा बोलिराख्नु भएको छ नि, उहाँहरूलाई प्रहरीले म यो यो मितिमा बमजन चाहिँ नि यो यो ठाउँमा छ भन्ने सूचनाको आधारमा यो यो मितिमा यतिचोटि उहाँको आश्रममा रेड गरेको छु है भनेर त गएन, भन्दैन पनि।
हो
जुन व्यक्तिले नबुझिकन बोलिरहेछ नि यत्रो वर्षसम्म चाहिँ नि पक्राउ नगर्ने, अहिले आएर चाहिँ नि समात्ने, यसमा पनि षड्यन्त्र छ भनिरहेछ नि, ती व्यक्तिहरू चाहिँ नि लाई केही थाहा नै छैन, सतही चाहिँ नि कुरा उनीहरूलाई थाहा छैन है।
हो हो
किनभने प्रहरीले यो बिचमा जाहेरी परिसकेपछि 4 साल त उहाँ त करिब करिब अन्धकारमा हुनुभयो नि त, कहाँ हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो होइन, कहाँ हुनुहुन्थ्यो थाहा थिएन।
फरार हुनुभयो उहाँ, कहाँ थाहा
यो बिचमा त प्रहरीले जाहेरी परेपछि यहाँहरूलाई पनि थाहा छ होइन, मिडियामा पनि आयो, दसौँ ठाउँमा त प्रहरीले रेड गरेको छ नि होइन। मैले आज घटना घट्यो, कुनै व्यक्ति चाहिँ नि 7 वर्षसम्म पक्राउ परेन, अब त्यो व्यक्ति पक्राउ पर्दैन, प्रहरीको अनुसन्धान चाहिँ नि त्यत्तिकै रहेछ भनेर मान्छेले त्यसरी सोध्छन्। तर प्रहरीले डे वानदेखि त्यो घटनाको बारेमा प्रत्येक पल चाहिँ नि सूचना डेभलप गरिरहेको हुन्छ। अर्को अनुसन्धान अधिकृत आयो भने पनि उसले पनि डे वानदेखि उसलाई चार्ज चाहिँ नि जसले बुझाउँछ, बुझिसकेपछि उसले पनि त्यही दिनदेखि नै त्यो अनुसन्धानको लाई चाहिँ नि प्रगति चाहिँ नि हासिल गर्नको भइरहेको हुन्छ, त्यो सूचना डेभलप चाहिँ नि लिइरहेको हुन्छ, सूचना भइरहेको हुन्छ।
भने काम चाहिँ भइराखेको हुन्छ, भित्र काम भइराखेको हुन्छ, डेभलप भइराखेको हुन्छ होइन
अब यो मिडियामा बोल्ने हावादारी चाहिँ नि बेसलेस चाहिँ नि बोल्ने व्यक्तिहरूलाई हामीले अनुसन्धान गरिरहेछौँ, यो यो ठाउँमा रेड गऱ्यौँ भनेर प्रहरीले त जानकारी दिँदै हिँड्दैन नि। राज्यको अभिलेखमा त्यो कुराहरू डे टु डे हुन्छ होइन। यसरी हावादारी गफ गर्दै हिँड्नेलाई चाहिँ नि सुसूचित चाहिँ नि गरिँदैन र गर्ने कुरा पनि भएन।
सर। जस्तो अर्को कुरा, उनलाई पक्राउ गर्न जाँदा उनी भागे, भाग्दाखेरि हाम फाले अनि हामीले समात्यौँ भन्यो, उनलाई त्यस्तो चोटपटक लागेको पनि देखिन। अनि प्रहरीले जस्तो एकजना अलि सिरियसै मान्छेले यो कुरा उठाएको भएर मैले हजुरलाई सोधेको, नभए म यो सोध्ने थिइनँ।
हजुर हजुर हजुर।
जे चिजलाई चाहिँ बढी हाइलाइट गर्न खोज्यो नि सिआइबीले, उनी भागे, भाग्दा भाग्दै हामीले समात्यौँ, अनि उनको घरमा भेटिएको पैसा, त्यो गाडी, मोबाइलहरू होइन, अलिक बढी त्यो कुरामा चाहिँ बढी फोकस गर्यो क्या सिआइबीले। त्यो गर्दाखेरि त्यसमा चाहिँ अलिकति मान्छेहरूले त्यसलाई अलिक स्वाभाविक मानिरहेको छैनन्, किनभने उनी त अर्कै अभियोगमा पक्राउ परेका थिए, पैसा ठगीमा त पक्राउ परेका होइनन्। अब जे चिजलाई चाहिँ बढी त्यहाँ प्रमोट गर्न खोज्यो, तपाईँले पनि हेर्नुभयो नि, पैसाको काम खात लगाइएको छ, यो गर्यो त्यो यति एउटा गाडी रहेछ भनेको त्यो भौतिक विलासिताका सामग्रीहरूलाई प्रमोट गरेर एउटा तपस्वीको त्यो तेजोबोध कम गर्नलाई अप्रत्यक्ष रूपमा सिआइबीले कतै यो चिज त गरेन भने अब सिरियस मान्छेले नै यो कुरा उठाएको भएर मैले तपाईँसँग सोधेँ क्या यो प्रश्न चाहिँ।
यस्तो हुन्छ, तपाईँको कुनै पनि व्यक्तिमाथि कुनै अपराध को बारेमा आरोप लाग्यो हो, आरोप लागेपछि उसलाई चाहिँ नि पक्राउ गर्न जाँदा फेला पर्नुभयो। जुन ठाउँमा उहाँ चाहिँ नि पक्राउ पर्नुभयो, स्वाभाविक रूपले उहाँको विरुद्ध दर्ता भएको अपराध जुन छ हैन, त्यो अपराधलाई सपोर्ट हुने खालका सबुत प्रमाणहरू लुकाएर राखेको पनि हुन सक्छ है। त्यो कारणले गर्दा जहिले पनि हामी अभियुक्त भनौँ न, सुरुमा त अभियुक्त भनौँ, शङ्कित व्यक्ति अभियुक्तलाई पक्राउ गर्न जाँदा हामीले घर खानतलासी गर्ने त्यो कर्मलाई चाहिँ नि जहिले पनि निरन्तरता हामीले दिन्छौँ, ताकि सबुत प्रमाणहरू फेला पार्न सकोस् भनेर। त्यही सिलसिलामा उहाँसँग 17-18वटा चाहिँ नि ग्याजेट्सहरू फेला पर्यो, मोबाइलहरू फेला पर्यो होइन, तपाईँको इलेक्ट्रोनिक्स डिभाइसहरू फेला पर्यो, करोडौँको चाहिँ नि नेपाली र तपाईँको विदेशी मुद्रा फेला पर्यो होइन। एउटा के भनिन्छ भने शास्त्रमा तपाईँको तपस्वी, सन्यासी होइन, ध्यानीहरू चाहिँ नि स्त्री र अग्निलाई उनीहरूले स्पर्श गर्नुहुन्न भनिन्छ नि होइन। त्यसरी त्याग गरेको व्यक्ति सुरुवातका दिन हेर्नुहोस् त, पिपलको रुखको मुनि कति दिनसम्म उहाँले चाहिँ नि पानी नै खानु भएन भन्ने समाचारहरू पनि आयो होइन, तपाईँको मिडियाहरूमा पनि आयो। त्यसरी ध्यानी व्यक्तिको घरमा अस्वाभाविक तवरबाट 17-18वटा चाहिँ नि तपाईँको मोबाइलहरू, अत्याधुनिक चाहिँ नि मोबाइलहरू के प्रयोजनको लागि, इलेक्ट्रोनिक्स डिभाइसहरू, त्यो त्यहाँ त त्यो डिभाइस मात्र होइन, भोलि प्रहरीले अनुसन्धान त्यो डिभाइस मात्रै अनुसन्धान गर्यो भने हुनसक्छ उहाँको विरुद्धमा प्रमाण लाग्ने चाहिँ नि फ्याक्टरहरू पनि त्यहाँ होला होइन, डकुमेन्ट पनि हुनसक्छ।
त्यो सपोर्टिङ केही डकुमेन्टहरू भेट्न सकेला भनेर जफत गरेको मात्रै हो त्यो।
र अर्को कुरो मैले पनि के सुनेको थिएँ भन्दाखेरि त्यो त एउटा आरोप लाग्छ, प्रहरी त चाहिँ नि नगद तथा जिन्सी चाहिँ नि बरामद गर्न गयो, त्यो गलत कुरा हो।
हो,
किनभने पैसाको स्रोत चाहिँ नि कहाँबाट आयो त? जस्तो तपाईँलाई म भनौँ, थानकोटबाट सयौँचोटि थानकोट काटेर जाँदा र थानकोटबाट काठमाडौँ भित्रिएका केही व्यक्तिहरूलाई लाखौँ करोडौँको चाहिँ नि नगद रुपियाँ सहित समातेको त छ नि त, न्युजमा पनि चाहिँ नि बेला बेलामा आउँछ। प्रहरीले त्यत्तिकै ए तपाईँसँग यति पैसा रहेछ त जानुस् भनेर त छोड्दैन। यो पैसा कहाँबाट ल्याउनु भयो, स्रोत के हो? त्यो त अनुसन्धान चाहिँ नि गर्ने कानुनी सुविधा त कानुनले नै दिएको छ प्रहरीलाई, गर्न पाउनु पर्यो नि। त्यो पैसाको स्रोत के हो? कुनै अपराध कर्मबाट आएको हो कि अपराध गर्नको लागि केही चाहिँ नि सामग्री खरिद गर्न चाहिँ नि जानला हो कि कुनै कुरो? यो कुराहरू चाहिँ नि तपाईँको बमजनजीलाई चाहिँ नि समाउन जाँदाखेरि खान तलासी गर्ने क्रममा जति पनि डिभाइसेसहरू फेला पर्यो, नगद चाहिँ नि फेला पर्यो, त्यो पनि अनुसन्धानमा प्रमाणको लागि ग्राह्य चाहिँ नि हुन्छन् के। त्यो कुरा हामी बुझ्दैनौँ। भोलि उहाँले सफाइ पाउनुभयो भने त्यो पैसा त उहाँकै हो नि, उहाँकै हो नि त्यो पैसा।
फिर्ता पाउनुहुन्छ होइन, त्यो पैसा फिर्ता पाउनुहुन्छ होइन।
त्यो हो कुनै कुनै बेला त्यो प्रहरी अधिकृत हेरेर पनि हुन्छ है। सिआइबीमा बसेका पहिलेका केही अफसरहरूले स्टन्ट पनि गरेरै गए त्यहाँबाट होइन। त्यसले प्रहरीले जे गर्छ त्यसलाई सबै कुरालाई स्टन्ट हो, यो एटेन्सन सिकर, जहिले पनि प्रहरीहरू चर्चाको शिखरमा चाहिँ नि बस्न रुचाउँछन्। त्यो अर्थमा हरेक चाहिँ नि मुद्दालाई लिन हुँदैन,
हो, त्यो त प्रश्न चाहिँ किन उठ्यो? किनभने प्रहरी पनि प्रश्नभन्दा माथि त होइन नि त, होइन?
हुँदैन।
किनभने मान्छे हत्या, बलात्कार, बेपत्ताको मुद्दा छ, अब प्रहरी यहाँ पैसा देखाएर हिँडेको छ, मोबाइल देखाएर हिँडेको छ।
अहिले भनौँ न शिवशक्तिजी, तपाईँकै घरको छेउमा कुनै कसुरमा कुनै व्यक्तिलाई चाहिँ समाउन जाँदाखेरि खानतलासी चाहिँ नि गरिन्छ, त्यो त कानुनले नै अधिकार दिएको छ। खानतलासी गर्दा तपाईँ कहाँ हेभी अमाउन्ट चाहिँ नि भेटियो र तपाईँले then and there त्यसको चाहिँ नि स्रोत देखाउन सक्नु भएन भने त तपाईँ समेत त्यो नगद त ल्याउँछ त प्रहरीमा ल्याएर प्रहरी कार्यालयमा सोधपुछ हुन्छ, जेन्युन पैसा रहेछ तपाईँको होइन, तपाईँले आर्जन गरेको स्रोत खुल्यो भने त ससम्मान तपाईँलाई त्यो पैसा दिएर प्रहरीले बिदा गर्छ त।
ए ओके सर, अर्को चाहिँ ठ्याक्कै उठेकै प्रश्नहरू यो भने मान्छेलाई क्लियर हुने मौका पनि हुन्छ।
यो हजुर
जो हतकडी, अघिल्लो एउटा श्रृङ्खलामा हामी हतकडीकै बारेमा पनि कुरा गरेका छौँ। हतकडी चाहिँ जस्तो उनी जे होला, आज त अभियुक्त मात्रै हो, अपराधी त होइन, होइन? अब उनलाई हतकडी नलगाएको भए पनि हुन्थ्यो होला नि त, किनभने उनी अब हिजो चाहिँ बालकृष्ण खाँडलाई हात हतकडी लगाएन, टोपबहादुर रायमाझीलाई लगाएन, अनि रामबहादुर बमजनलाई चाहिँ हतकडी लगाएर मास्क समेत लाउन नदिइकन सबै मिडियालाई फोटो खिच्ने एक्सेस चाहिँ किन दियो सिआइबीले भन्ने उहाँका अनुयायीहरूको अर्को प्रश्न छ फेरि छेउमा। यसलाई चाहिँ के जवाफ दिने?
होइन, त्यो ठिक कुरा हो, किनभने कानुनले विशिष्ट व्यक्तिलाई चाहिँ हतकडी नलगाउनु भन्दैन, भनेको छैन।
भन्दैन होइन, त्यो कुरा भनेको छैन।
कहाँबाट हुन्छ? नागरिक पनि दुई श्रेणीको हुन्छन् र भने यहाँ चाहिँ नि बनाइएको छ नेपालमा संविधानले त नागरिकलाई त एउटै श्रेणीमा राखेको छ नि, राजादेखि रङ्कसम्म, राजा त अहिले हुनुहुन्न, राजादेखि रङ्कसम्मका नागरिक त एउटै हुन् नि नागरिक होइन। संविधानले विशिष्ट व्यक्तिलाई विशिष्ट तहको सुविधा चाहिँ नि दिन्छ, त्यो बेग्लै कुरा
त्यसो भए रामबहादुर बमजनलाई हतकडी किन लगाएको भनेर सोध्न पाइएन, बरु बालकृष्ण खाँड र टोपबहादुरलाई किन नलगाएको भन्ने प्रश्न चाहिँ भ्यालिड प्रश्न हो त्यसको हेर्दा।
हो। हो, एकदम विशिष्ट व्यक्तिहरूलाई चाहिँ नि हतकडी नलाउनु भनेर कानुनले बोलेको छैन कतै पनि।
ए
खालि एउटा चाहिँ नि अभ्यास के छ भन्दाखेरि यी व्यक्तिहरू भागेर जान सक्दैनन्, प्रहरीलाई असल्ट गर्दैनन् होइन, यिनीहरू राज्यले र संविधानले चाहिँ नि चिनेका व्यक्ति हो यिनीहरू होइन, कानुनले चाहिँ नि चिनेका व्यक्ति हो भनेर त्यही अनुसार व्यवहार चाहिँ यो व्यवहारमा छ यो अभ्यास होइन। तर कानुनले चाहिँ नि त्यो सुविधा सबैका लागि बराबर हो।
कानुन त सबैका लागि बराबर हो, तर किन नेपालमा कानुनको असमान प्रयोग हुन्छ त? अथवा कानुन कार्यान्वयन गर्ने निकायले नै किन कानुनको असमान प्रयोग गरेको त? मान्छेलाई चित्त त यहाँनिर बुझेन नि त।
राज्य
यही माधव नेपाल र बाबुरामको घरमा यही सिआइबी हो नि त, बिहानै गएर तिनचोटि सेलुट हानेर बयान अनि
सेल्युट हानेर बयान पनि होइन त्यो, बयान पनि होइन त्यो, त्यसलाई बयान त अभियुक्तलाई पो लिने हो त, त्यो सोधपुछ हो क्या सामान्य, त्यसलाई म बयान चाहिँ नि भन्दिनँ, सोधपुछ हो।
त्यो खालि एउटा कर्मकाण्डी बाहिर व्यापक आलोचना थियो
कर्मकाण्डी मिडियाले धेरै कभरेज दियो र चाहिँ नि जनदबाब पनि धेरै बढ्यो, ल त ल भनेर चाहिँ नि त्यहाँ सिआइबी जाने बित्तिकै माधव नेपाल होस् कि जोसुकै होस् उहाँहरूलाई जानकारी लियो भने ल उहाँहरूलाई पनि कानुनी दायरामा, किनभने जनताले त बुझ्दैनन् नि बयान के हो, सोधपुछ के हो होइन, तपाईँको मुद्दा के हो, सर्वसाधारण त विचार सबैलाई त थाहा हुन्न नि यी कुराहरू।
भने त्यो दिन बयान नै लिएको थिएन होइन, माधव नेपाल र बाबुराम भट्टराईको बयान लिएको होइन
बयान त म भन्दिनँ, बयान भन्ने कुरो बकाइदा प्रहरी कार्यालयमा चाहिँ नि हुन्छ, सोधपुछ हो सामान्य,
त्यो पनि लोकलाजका लागि मात्रै, त्यति मात्रै थियो होइन त।
बस बस बस, एकदम एकदम त्यसलाई त म
त्यसो हो, यस्ता यस्ता चिजहरूले चाहिँ मान्छेहरू एउटा अपराधीलाई पक्राउ गर्दाखेरि पनि, अपराधीलाई अभियुक्तलाई हतकडी लगाउँदाखेरि पनि मान्छेले अर्को कुरासँग चाहिँ रिलेट गरेर हेर्दो रहेछ क्या।
हो
यही सिआइबी माधव र बाबुराम उस्तै आरोपित, अझ जघन्य सरकारी जग्गा खाएको आरोप लागेका मान्छेहरूलाई चाहिँ सेलुट हान्छ, घरमै गएर कफी खाएर आउँछन्। अनि अर्को बमजन हाम्रो भगवान्लाई किन समात्या होला, किन हतकडी लगा होला भन्छन् क्या मान्छेले, मनमा छ क्या यो कुरा त।
नेता विरुद्ध हो, सही कुरो तपाईँले सही कुरो गर्नुभयो, किनभने हिजो विभिन्न मुद्दामा मुद्दाको आरोप लागेर चाहिँ नि होइन पूर्वपक्षमा गएका नेताजीहरूलाई ले चाहिँ नि अभूतपूर्व सुविधा पाउनुभयो होइन, कफ लाउन के अरे परेन, कफ लाउन परेन होइन, अब बमजनलाई लाइयो, स्वाभाविक हो।
हतकडी
अहिले त दृश्य बोल्छ भने, अहिले त कानुनमा के लेख्या छ भन्ने कुरो त पब्लिकलाई थाहा हुन्न नि, पब्लिकले हेर्ने त दृश्य हो। अहिले दृश्यबाट जन्म चाहिँ नि बन्छ, अहिले बनिरहेको पनि छ त होइन र? र दृश्यले फेरि साँचो कुरो बोल्छ फेरि होइन। अब तपाईँलाई म भनौँ, प्रहरीले पनि जोखिम मोल्न सक्ने अवस्थै म त देख्दिनँ भनेको। तपाईँको कति इमान्दारीका साथ अनुसन्धान गरेका जुन अधिकृतहरू थिए नि वृत्त र उसमा के अरे अपराध महाशाखामा होइन, हेर्नुहोस् त हठात चाहिँ नि तपाईँको उहाँहरूको कार्यकाल चाहिँ नि पुरा नभइकन उहाँ चाहिँ नि त्यहाँबाट चाहिँ हट्नु पर्यो होइन।
आँखै अगाडि सबै भइराखेको छ।
जब थप व्यक्तिहरू चाहिँ नि तानिने सम्भावना आयो, राज्यले नै अपराधीलाई संरक्षण गर्ने जब नियति बन्छ यो के अरे उसमा सुरक्षा निकायले को मात्रै क्षमताले चाहिँ थेग्न सक्छ? सक्दै सक्दैन।
फेरि अर्को साइडबाट अन्तिममा चाहिँ रामबहादुर बमजनका लागि पनि त एउटा अवसर हो नि यो, होइन र? किनभने उनीमाथि त जाहेरी कसैले दिइसकेका थियो, प्रहरीले जाहेरी दिएको होइन, उनी जति दिन भाग्थे भागेरै हिँड्नु पर्थ्यो।
हो हो
यदि उनी साँच्चै निर्दोष छन् भने एउटा न एउटा त प्रक्रियामा छिर्नै पर्थ्यो नि त, एउटा न एउटा समय होइन। यदि निर्दोष छन् भने प्रक्रिया पुरा गरेर निर्दोषिताको प्रमाणपत्र लिने पनि सायद योभन्दा सुनौलो अवसर त उनलाई हुँदैन होला नि अरू।
मैले सुरुवातमै बमजमको कुरा तपाईँले झिक्ने बित्तिकै मैले बोल्छु बोल्छु भनेको थिएँ, बिर्सिया थिएँ, तपाईँले ठ्याक्क सम्झाउनु भयो, ठिक कुरो गर्नुभयो।
हो,
बमजनजीलाई समातेको दिन उसले मिडियासँग बोल्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा, प्रहरीले मलाई गिरफ्तार गरेकोमा म खुसी छु, किनभने मैले आफ्नो कुरा राख्ने मौका पाएँ। आजसम्म म माथि आरोप मात्रै लाग्यो होइन, म पनि प्रहरीको सम्पर्कमा गएन होइन, आज मलाई प्रहरीले के अरे गिरफ्तार गर्यो, म खुसी छु। किन खुसी छु भन्दाखेरि म अपराध कर्ममा संलग्न छैन होइन, त्यो कुरा चाहिँ नि मैले बोल्ने चाहिँ नि अवसर पाएँ आज। अब गएर मैले प्रहरीमा बयान दिन्छु भन्नुभयो नि होइन। हो, यो मुद्दाको सफल अनुसन्धान भएर उहाँले सफाई पाउनुभयो भने त अझै पूज्य हुन्छ नि, उहाँ त अनुयायीको माझमा पूज्य हुन्छ, सबैले श्रद्धाले हेर्छन् र उहाँको चाहिँ फलस पनि बढ्छ होइन। त्यो कुरालाई पनि टेवा चाहिँ नि पुग्न दिनको लागि चाहिँ नि उहाँको गिरफ्तारीलाई मैले स्वाभाविक रूपले लिएको छु।
त्यस कारणले यसलाई धेरै अतिरञ्जित बनाउने गर्ने षड्यन्त्र हो त्यो गर्ने भन्ने कुरा त्यति सान्दर्भिक देखिएन भन्ने हजुर कुरा आयो नि त।
गर्न जरुरी छैन, छैन, छैन। अब मैले तपाईँको मिडियामा के भन्छु भने कुनै पनि विषयमा, मुद्दा मामिलामा, कुनै पनि महत्त्वपूर्ण इस्युजहरूमा चाहिँ नि इस्युजहरू खोतल्दाखेरि सामाजिक सञ्जालमा कब्जा जमाएर बस्नुभएका जुन केही महानुभावहरू हुनुहुन्छ, उहाँले गुह्य कुरा को चाहिँ नि बारेमा बोल्नु पर्यो कि तथा नाम मुद्दालाई नै प्रभावित गर्ने गरेर होइन, नराम्रो जन्म चाहिँ नि सिर्जना गर्ने गरेर समाजलाई चाहिँ नि डिभाइड हुने खालका होइन, सद्भाव बिगार्ने खालका चाहिँ नि अभिव्यक्ति दिन हुन्न। हेर्नुहोस्, किनभने प्रहरीले प्रमाण सङ्कलनमै प्रहरीलाई चाहिँ नि हम्मे हम्मे हुन्छ, किनभने अपराध गरेपछि अपराधीले चाहिँ नि त्यो प्रमाणहरू लोप गराइदिन्छ। त्यस्तो बेलामा प्रहरीलाई कम गाह्रो हुन्छ त्यो प्रमाणहरू सङ्कलन गर्नलाई, दिन रात चाहिँ नि तपाईँको खट्छन्। यस्तो बेलामा प्रहरीको मनोबल चाहिँ नि गिराउने काम कसैले पनि सञ्जाल मार्फत चाहिँ नि गर्दिन हुन्न। एटेन्सन सिकर तपाईँ आफ्नो विषयमा बोल्नुहोस् न होइन, जनमत चाहिँ नि खिच्नुहोस् ठिक छ, तर मुद्दा मामिलाको सवालमा गैर जिम्मेवार तवरले प्रस्तुत चाहिँ नहुनुहोस्, किनभने भोलि तपाईँमाथि कुनै समस्या पर्यो भने प्रहरीले तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो होला होइन, त्यो कुरामा हामी सबै चाहिँ सचेत हुनुपर्छ।
हस्, धेरै महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
Thank so much.